एक्सिडेन्ट जसको पनि हुन्छ होइन, पैसा भवितव्यको कुरा हो।
हुन्छ, भवितव्यको कुरा हो, जानी जानी गरिरहेको।
पैसा नभएको मान्छे हो भने म भन्दिनँ थिएँ। प्रकाश भुजेलसँग पैसा छ, उसँग करोडौँ अरबौँ रुपियाँ छ, जसले होइन 5-7 करोडको त गाडी चढ्छ भने होइन, म त दुईवटा बच्चालाई पढाइदिन्छु।
अच्छा यो
फेरि उसले प्रकाश भुजेलले भनेको छ होइन, तर उसको ज्वाइँ भन्ने मान्छेले भनेपछि होइन, उसको पनि त्यो हिरासतबाट उसको प्रकाश भुजेलको नि भनाइ त्यो हो नि होइन, त्यसमा म चाहिँ मान्दिनँ। प्रकाश भुजेललाई म राम्रोसँग चिन्छु होइन, उसलाई म आफै भेटेर पनि भन्नेवाला छु होइन।
हजुर,
किन जो दुईजना बच्चीहरू अनाथ भएको छन्, टुरी भएको छन् होइन, त्यो दुईजना बच्चालाई पढाएर मात्र हुँदैन क्या, पढाउने लेखाउने छँदैछ होइन।
उनका
केही समय अगाडि अमेरिकामा ममता काफ्ले हत्याकाण्ड भयो, त्यहाँनिर आफ्नो भ्यू के, कोही के भन्छन् कोही के भन्छन् होइन, सत्य तथ्य के हो केही पनि थाहा छैन क्या। जस्तै अब लाइसेन्सको कुरा आयो, लाइसेन्स बसले हानोस्, कारले हानोस्, बाइकले हानोस् होइन, ड्याममा छोएको त्यसपछि होइन, अनेक त्यो उसले त्यो हस्पिटलमा खर्च गराउने, डाइट खर्च भनेर लिने, हर्लिक्स बुस्ट भिभा भन्दै होइन, मासु भात यो होइन, त्यो गराउँदो रहेछन् क्या। यो चिज गलत हो क्या। प्रकाश भुजेल झाँक्री यो केसमा पनि होइन, मैले पनि फेसबुकतिर, टिकटकतिर भनौँ सामाजिक सञ्जालतिर होइन, कोही भन्ने आउँछ 3 करोडको बार्गेनिङ भइरहेछ अरे होइन, कोही भन्छन् 2 करोड, कोही भन्छन् मृतकहरूले 3 करोड माग्यो मृतकको परिवारहरूले होइन, कोही भन्छन् होइन 2 करोड हो, कोही भन्छन् 1 करोड भन्छन्। यो नक्कली इन्जिनियरको लाइसेन्स ल्याए मान्छेले राम्रो पुल कसरी बनाउँछ? ऊ हाम्रो नेपालमा बनिरहेको कैयौँ पुल बनेको छिनमै भत्किँदैन। धर्मगुरु मुखले भनेर अथवा होइन
हजारौँले त्यसरी भनिरहेछन् त, हजारौँले धर्मगुरु भनेर भनिरहन्छन् त,
भन्छ, त्यही त होइन। धर्मको गुरु अरूले भनेर हुँदैन, आफू पनि होइन हो म धर्मगुरु भनेर उसले प्रकाश भुजेलले यो साबित गर्नुपर्छ।
ऊ ठाउँमा स्थापित हुनु पर्यो।
होइन भने प्रकाश भुजेललाई होइन सबले थुक्छन्, मै थुक्छु, नत्र त्यो गाउँबाट आएको एउटा मैले कति ठाउँमा देखाएको छु, न्युजमै हेर्छु के, म आफै पनि मिडियामा छु।
हो।
अब हस्पिटलको नाम नलिउँ, 2-4 वर्ष अगाडि खै एउटा घटना घटाएको थियो, नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ अहिले जति तलब छ त्योभन्दा 3 गुणा बढाइदिए सरकार भनेर जहिले पनि म माग गर्छु कि। म नेताहरूलाई भेट्दा पनि, मन्त्रीहरूलाई भेट्दा, प्रधानमन्त्रीलाई भेट्दा, इभन राष्ट्रपतिलाई भेट्दा समेत मैले यो कुरा उठाएको थिएँ कि।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। म डिबी बुढाथोकी। आज हामीसँग कुराकानीको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय जुन एकदमै दुःखद घटना हुन पुगेको थियो, प्रकाश भुजेलद्वारा दुर्घटना भएको थियो र त्यो दुर्घटना लिएर मिडियामा समाचारमा विभिन्न खालका समाचारहरू पनि बन्न पुग्यो। अन्ततः जसरी समाचार आएको थियो लाइसेन्सका कुराहरूमा, उहाँको लाइसेन्स यतिखेर बाहिर आइपुगेको छ भन्ने कुराहरू र हामीले तपाईँहरू योभन्दा अगाडिको एपिसोडमा पनि देखाइसकेका थियौँ। यसै विषयमा रहेर नायक जयकिशन बस्नेतसँग हामी कुराकानीमा जोडिन्छौँ। दाइ नमस्ते, स्वागत छ यहाँलाई,
नमस्ते डिबी, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यो जुन खालको समाचार सुन्यौँ हामीले, दुःखद घटना, प्रकाश भुजेलद्वारा चलाइएको सवारी साधनले मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भयो भन्ने खालको समाचार आइपुगेको छ र यो पछिल्लो समय समाचार पनि बन्न पुगेको थियो। उहाँसँग बिना लाइसेन्स उहाँले सवारी साधन चलाइएको थियो, लाइसेन्स छैन जस्तो खालको कुराकानी पनि आएको थियो। यो विषयमा अहिले त लाइसेन्स पनि बाहिर आइसकेको छ, त्यसो नभइकन होइन, यो विषयमा के भन्नुहुन्छ दाइ?
यो बारेमा हिजो पनि थुप्रै मिडियाहरूले मेरो इन्टरभ्यू लिनुभएको थियो होइन, त्यो बेला नि यो कुरा उठाएको थियो। किनभने यो मिडियामा अहिले यस्तो भइरहेछ कि होइन, कोहीले के लेखिदिने कोहीले के लेखिदिने होइन, कोही भन्छन् लाइसेन्स छ भन्छ, कोही भन्छन् लाइसेन्स छैन भन्छन् होइन। जस्तै अहिले ल प्रकाश भुजेलसँग ड्राइभिङ लाइसेन्स छ भन्ने कुरो अहिले जुन उसको लाइसेन्स नै सार्वजनिक भइसकेको छ होइन, यसपछि नि होइन यो सक्कली कि नक्कली भन्ने त्यो कुरो पनि आइरहेछ क्या होइन।
ए
यो एकदमै यो जनताहरूलाई भ्रम छर्ने काम चाहिँ नगरौँ, किनभने होइन एउटा दुःखद घटना घटिसकेको छ, एउटा सवारी दुर्घटना हो होइन।
एकदमै एकदमै
अहिले डिबीले भन्यो दुईजना भनेर, अझ मैले त के सुनिरहेको छु, मैले हिजोको इन्टरभ्यू पनि भनेको थिएँ, जो मृतकको श्रीमती हुनुहुन्थ्यो जसको पनि मृत्यु भयो भन्ने कुरा छ नि, उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो अरे, 5 महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने पनि खबर आइरहेछ। त्यो हिजो पनि मैले इन्टरभ्यूमा होइन, त्यो इन्टरभ्यू गर्नुभन्दा अगाडि त्यो न्युज आइसकेको थियो, तर होइन हामीले विभिन्न ठाउँमा हामीले फोन गऱ्यौँ, हामीले प्रहरीमा फोन गऱ्यौँ, हामीले यो मिडियाका ठुल्ठुलो मिडियाहरूलाई पनि फोन गऱ्यौँ, यो के हो भन्दाखेरि होइन हिजो बेलुकासम्म नि यो खबर खुलाइएको थिएन क्या।
एकदम
हामीले सही समाचार नै हामीले जनताहरूले सुन्नु पाउँदैनौँ क्या।
एकदमै
किनभने एकजना मेरा मित्र हुनुहुन्छ सागर थापा होइन, उहाँले एउटा स्ट्याटस हाल्नु भएको थियो, एकजना त्यो जुन बाइक चलाउने मात्र होइन, उहाँको श्रीमती पनि को नि निधन भयो र श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो 5 महिनाको बच्चाको नि निधन भयो भनेर उहाँले स्ट्याटस हाल्नु भएको थियो, पछि उहाँले भिडियो पनि हाल्नुभयो, लाइभ पनि आउनुभयो होइन। मैले भन्दाखेरि त्यसपछि अरू थुप्रै मिडियाहरूले पनि होइन सम्बन्धित निकायहरू धेरै ठाउँमा फोन गर्दा पनि होइन भन्ने भयो क्या। भनेको त यहाँ समाचार पनि ढिलो दिइन्छ र होइन प्रायः जसो भ्रामक समाचार दिइन्छ क्या। अनि यो एकदमै गलत हो, एकदम दुःख लाग्छ।
अति दुःख लाग्छ।
किनभने यत्रो ठुलो घटनामा पनि होइन हरेक चिज भ्युज, हरेक चिज फलोवर बढाउने, लाइक बढाउने मात्र हुँदैन नि त होइन। यो
सर्वसाधारणलाई निष्पक्ष सूचना त प्रवाह गरिदिनु पर्यो नि।
चाहियो त्यो, जस्तै मिडियाले मात्र होइन क्या, जस्तै टिकटकमा हेर्नुहोस्, रिलमा हेर्नुहोस्, सब आफ्नै तरिकाले गरिरहेको हुन्छ। जस्तै केही समय अगाडि अमेरिकामा ममता काफ्ले हत्याकाण्ड भयो, त्यहाँनिर आफ्नो भ्यू क्या, कोही के भन्छन् कोही के भन्छन् होइन, सत्य तथ्य के हो केही पनि थाहा छैन क्या। जस्तै अब लाइसेन्सको कुरा आयो, लाइसेन्स अघि म कहाँ पनि होइन प्रकाश भुजेलको लाइसेन्सै लिएर एकजना व्यक्ति पनि आउनुभएको थियो, नेपाली ब्रो।
एकदमै ज्वाइँ भन्ने प्रकाश भुजेलको म ज्वाइँ हो भन्दै त्यो लाइसेन्स हामीलाई देखाएर हामीले चेक पनि गऱ्यौँ, सिन्धुपाल्चोकबाट निकालेको लाइसेन्स देखाइयो।
मैले त्यो लाइसेन्स
2023 सालको समथिङ होइन ईश्वर सर, 2023 सालको इस्यु जस्तो देखिएको थियो होइन,
23 कि 22 होला,
22मा
22मा इस्यु,
22 होला होइन ईश्वर,
23मा चाहिँ लिएको कागज।
23मा लिएको।
अब त्यो के हो मलाई थाहा छैन। अब लाइसेन्स भयो भने एउटा चिज प्रकाश भुजेललाई अलिकति राहत हुन्छ, किनभने हिजो मैले इन्टरभ्यू के भनेको थिएँ नि, लाइसेन्स छैन भने चाहिँ प्रकाश भुजेल फस्यो, किन बिना लाइसेन्स एउटा सवारी नियम त मान्नु पऱ्यो नि त होइन। अनि लाइसेन्स छैन भन्ने न्युजमा आइरहेको थियो, न्युज त्यो भए चाहिँ प्रकाश भुजेल फस्थ्यो। तर आज मैले लाइसेन्स खुद म आफैले पनि देखेँ होइन, नेपाल ऊ पनि गरियो होइन।
देखियो, चेक पनि गरियो अनलाइनमा,
अब लाइसेन्स भएपछि होइन अलिकति प्रकाश भुजेललाई राहत भयो, तर राहत भयो भन्दैमा होइन प्रकाश भुजेललाई एकतिर राहत भएको छ भने अर्को पक्षमा त्यहाँ होइन श्रीमान श्रीमती नै निधन भयो, मृत्यु भयो होइन, भइसक्यो भन्ने कुरो खबर होइन, भइसक्यो नि।
भयो भन्ने खबर आएको छ।
अब त आज त दोस्रो दिन कि तेस्रो दिन, हिजो भएन ईश्वर
अस्ति दिन भयो।
अस्तिको कुरा हो।
भने आज तेस्रो दिन भइसक्यो। भनेपछि अब पेटमा भएको त 5 महिनाको बच्चालाई त्यो पनि कुरा नगरौँ, तर लोग्ने स्वास्नी दुवैजनाको निधन भयो, उहाँहरूको घरमा त दुईवटा छोरी रहेछ, अर्को सानो नाबालिका होइन। अब प्रकाश भुजेलसँग लाइसेन्स अब त्यो सक्कली हो नक्कली हो त्यो प्रहरीहरूले छानबिन गर्ला होइन, त्यो हाम्रो चासोको कुरा भएन। उसको सक्कली लाइसेन्स रहेछ भने उसलाई ठुलो राहत भयो प्रकाश भुजेललाई, किनभने यो अब सवारी दुर्घटनामा मात्रै गनिन्छ। तर प्रकाश भुजेलले नै त्यो दुईजना जुन बच्चा, अब दुईजना जो चेलीहरू बच्चाहरू होइन अनाथ भइसक्यो अब होइन, उसलाई चाहिँ प्रकाश भुजेलले हेर्नै पर्छ।
नाबालिग अनाथ भइसक्यो अब त।
जस्तै अहिले नेपाली ब्रो आउँदाखेरि जुन प्रकाश भुजेलको ज्वाइँ भनेर ऊ आफैले भन्छ, के हो मलाई थाहा छैन होइन, उसले के भनेको थियो नि, हामी त्यो दुईजना बच्चाको पढाइ लेखाइ हामी हेरिदिन्छौँ भन्ने जुन कुरा गरेको थियो नि, होइन पढाइ लेखाइले मात्र हुँदैन एउटा कुरो, किनभने उसको न बाउ छ न आमा छ, त्यही माथि अलिक छोरो मान्छे हो भने ल यो गर्ला ऊ गर्ला भन्ने अलिकति हुन्थ्यो नि त। छोरी मान्छे भनेको एउटा फुल हो नि त, उसलाई सम्हालेर सँगालेर राख्न सक्नुपर्छ।
एकदमै
प्रकाश भुजेलले पढाइ लेखाइ मात्र, पढाइ लेखाइ त म आफै नै हरेक स्कुल कलेजमा गएर म आफै नै फ्रीमा पढाइदिन सक्छु। यहाँ धेरै त्यस्ता समाजसेवी भनाउँदा अभियन्ता भनाउँदाहरू होइन लगेर एउटा स्कुलमा होइन कोही भाइरल मान्छे बच्चाहरू अथवा कोही छ भने लगेर राखिदिने, ल मैले पढाएँ भन्ने चलन छ नि त, त्यो म आफै नै गरिदिन सक्छु। तर प्रकाश भुजेलले चाहिँ होइन त्यो दुईजना चेली पुच्चीहरूको होइन पढाइ लेखाइ मात्र होइन कि ठुलो भएपछि बिहासम्मको उसले होइन खर्च धान्छु भनेर प्रकाश भुजेलले होइन सब जनताको सामु आएर भन्नुपर्छ।
भन्नुपर्छ र गरिदिनुपर्छ।
किन प्रकाश भुजेल पैसा नभएको मान्छे होइन नि त, एक्सिडेन्ट जसको पनि हुन्छ होइन, पैसा भवितव्यको कुरा हो, पैसा नभएको मान्छे हो भने म भन्दिनँ थिएँ।
हुन्छ, भवितव्यको कुरा हुन्, जानी जानी गरिरहेको हो।
प्रकाश भुजेलसँग पैसा छ, उसँग करोडौँ अरबौँ रुपियाँ छ, जसले होइन 5-7 करोडको त गाडी चढ्छ भने होइन म त दुईवटा बच्चालाई पढाइदिन्छु, फेरि उसले प्रकाश भुजेलले भनेको छ होइन, तर उसको ज्वाइँ भन्ने मान्छेले भनेपछि होइन उसको पनि त्यो हिरासतबाट उसको प्रकाश भुजेलको नि भनाइ त्यो हो नि होइन, त्यसमा म चाहिँ मान्दिनँ।
अच्छा यो
प्रकाश भुजेललाई म राम्रोसँग चिन्छु होइन, उसलाई म आफै भेटेर पनि भन्नेवाला छु होइन, किन जो दुईजना बच्चीहरू अनाथ भएको छन्, टुरी भएको छन् होइन, त्यो दुईजना बच्चालाई पढाएर मात्र हुँदैन क्या, पढाउने लेखाउने छँदैछ होइन, उसलाई बिएसम्म के सबै परिपूर्ति गरेर होइन उसले भन्छ नि ऊ समाजसेवी भन्छ, यतिकै समाजसेवी हो पनि प्रकाश भुजेल होइन, कहीँ ठाउँमा खाना खुवाउन गइरहेको हुन्छ, कहीँ उसलाई सहयोग गरेर हामीले भिडियो देखिरहेको छौँ होइन।
हजुर, उनका आवश्यकताहरू हो, दुखी पीडितलाई सहयोग गरे पनि देखिरहेको छ।
अब ऊ समाजसेवी नै हो, जस्तै अरूलाई भए म भन्दिनँ थिएँ, प्रकाश भुजेल आफै पनि समाजसेवी भएर यो दुईजना बच्चीको चाहिँ होइन बिएसम्मको जिम्मेवारी चाहिँ उसले लिनुपर्छ।
यो दुर्घटनाले गर्दाखेरि, यो दुर्घटना कुनै पनि कसैले चाहेको कुरा चाहेर दुर्घटना हुँदैन, भवितव्यका हुन्छन् होइन।
र फेरि यो भनेर होइन हुँदैन, त्यो त दुर्घटना जस्तै यसमा म
तर यो दुर्घटनाको कुरालाई जोडेर धेरै अन्टसन्टहरू पनि देखिन्छ। यो कुराले गर्दाखेरि भोलि बिहान हामी आफै पनि सचेत हुनु पर्ने अवस्था देखियो।
जुन कुराहरू बाहिर बाहिर अब त्यहाँ दुई पक्ष बिच कुरा भयो भएन, तर बाहिर बाहिर करोडौँका करोड बार्गेनिङ भयो भन्ने यस्ता कुराहरू आउँछन्।
मैले सुनिरहेको छु।
यो दुर्घटनाको समाधान त होइन होला नि त।
एउटा नेपालमा मैले हिजो पनि यही विषयमा अलिअलि छुवा थिएँ यो कुरा गर्दाखेरि होइन, नेपालमा यही गलत चलन छ कि एक्सिडेन्ट हुन्छ होइन, एक्सिडेन्ट भने कसैले पनि जान कसैले पनि गर्दैन पहिलो कुरा, यो भवितव्य नै हो, यो अपरझट पर्ने कुरा हो होइन। तर कति ठाउँमा त्यो गाडीहरूले होइन ब्याक गरेर नि मान्छे मारिदियो भने कयौँ हामीले सुन्छौँ नि, त्यो कारण के रहेछ भने होइन, मैले यसो बुझ्दाखेरि होइन, कोही मान्छे मेरो गाडीले डिबीलाई अलिकति ड्याममा धक्का दियो होइन, तिमी लड्यौ, तिमीलाई चोट अब ठुलो चोट लागोस् अथवा सानो चोट लाग्यो, गाडीले तिमीलाई छोएपछि होइन तिमीले मलाई जिन्दगीभर लुटिरहँदो रहेछ क्या।
हो हो
मैले सबलाई भने होइन है, राम्रा मान्छेहरू पनि हुनुहुन्छ, तर अधिकांशले के गर्दो रहेछ भने होइन, बसले हानोस्, कारले हानोस्, बाइकले हानोस् होइन, ड्याममा छोएछ त्यसपछि होइन अनेक त्यो उसले त्यो हस्पिटलमा खर्च गराउने, डाइट खर्च भनेर लिने, हर्लिक्स बुस्ट भिभा भन्दै होइन, मासु भात यो होइन त्यो गराउँदो रहेछन् क्या।
ए
यो चिज गलत हो क्या। एक्सिडेन्ट जसलाई पनि पर्न सक्छ होइन।
कतिपय
अनि त्यो मलाई के ड्राइभर साथीहरूले भन्थ्यो कि यो कुरो, तिमीहरूले कति ठाउँमा होइन ड्याममा गाडीले हान्छ पछि ब्याक गरेर मारिदियो भन्ने कयौँ ठाउँमा हामीले न्युजहरूमा हेरिरहेको छौँ नि त, त्यो किन गर्छौ तिमीहरूले भनेर मैले प्रायः ड्राइभरहरूलाई यसो साथीहरूलाई भेटाउँदाखेरि होइन उनीहरूले यस्तो कुरा भन्थ्यो क्या, यो चिज पनि हट्नुपर्छ क्या। एउटा कानुन छ, एउटा प्रहरीहरूले पनि कानुन प्रहरी प्रशासनले होइन के गलत हो के सही हो होइन यो नछुट्या भएर हाम्रो देशमा यस्तो भइरहेछ क्या।
एकदमै ट्राफिक नियमका केही ऐन कानुनहरू संशोधन हुनुपर्छ जस्तो लाग्छ।
अनि यो चिजमा नि छैन एउटा ट्राफिक, एउटा कुरो नेपालमा ट्राफिकको नियम नै छैन।
किन भन्दाखेरि
एउटा कुरो मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु होइन, जुन यो बाटो बाटोमा रेड लाइट ग्रिन लाइटको सिग्नल हुन्छ नि, कुन चाहिँ ठाउँमा चल्छ कुन चाहिँ ठाउँमा चल्दैन, हामी आफै झुकिन्छौँ क्या। मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, अहिले पनि भन्छु, कलङ्कीमा वर्षौँदेखि लाइट छ, कहिले पनि बल्दैन थियो। म 1-2 महिना अगाडि घर जाने बेलामा, त्यो पनि राति 8:30 बजे, हामी दिउँसो पनि बिहान होस् बेलुका होस् त्यहाँ होइन आफै हेरेर गाडी आएको छ कि छैन होइन, हामी त्यहाँबाट जानुपर्छ, पास हुन्थ्यौँ। त्यो दिन चाहिँ एक दिन बेलुका चाहिँ 8:30 बजे लाइट बनेछ, ट्राफिक लाइट। मेरो त बानी वर्षौँदेखि बानी छ नि त, त्यो त्यहाँ रेड लाइट छैन ग्रिन लाइट केही पनि हुँदैन भनेर म स्वाटका त्यो दिन चाहिँ त्यो लाइट बनाएको रहेछ क्या, त्यो रेड लाइट रहेछ, मलाई आएर ट्राफिकले झ्याप्प समायो होइन।
राइट रेड लाइट थियो, फाइन पर्यो,
यो कसैको नियम नै छैन क्या। जस्तै एकचोटि घन्टाघर, काठमाडौँको घन्टाघर छ नि यी माथि, घन्टाघरनिर नि एउटा रेड लाइट र ग्रिन लाइटको सिग्नल छ, त्यो कहिले बल्छ कहिले बल्दैन त्यो थाहा नै हुँदैन। अझ पहिला पहिला त त्यहाँ छँदा पनि थिएन, त्यहाँ म 2-3 चोटि परेको छु, कहिले बलिरहेको आउँछ कहिले बलिरहेको आउँदैन।
थिएन।
सधैँ हामी दिनमा
कतिपय बाटो गल्लीहरू त तपाईँले त्यहाँ बोर्ड पनि हुँदैन, तर त्यहाँ वान वे बनाइएको हुन्छ, उतापट्टि ट्राफिक बसेको हुन्छ, फाइन तिराइदिन्छ,
हुँदैन, बनाइहाल्छ, कसैलाई थाहा नै हुँदैन, थाहा नै हुँदैन। जस्तै घन्टाघरमा म 3 चोटि परेको छु, त्यो घन्टाघरको बाटो म दिनमा 10 चोटि हिँड्नुपर्छ। कहिले अब त्यहाँ रेड लाइट ग्रिन लाइट बल्दैन भने म त यदि जाम छैन भने त म त सिधै सिधै जान्छु, तर बेला बेलामा बलिरहेको आउँदो रहेछ। अनि पर बसेर पुरा जालमा माछा पार्न बसेको छ नि समाएर प्रहरीहरूले कारवाही गर्छ।
कारवाही गर्छ।
र फेरि प्रहरीहरूलाई मात्रै दोष छैन, हाम्रा चालकहरू पनि जसले ड्राइभिङ गर्छ उनीहरूले पनि नियम कानुन केही पनि मान्दैन क्या त्यसमा। अझ यो के अरे पब्लिक बसहरू त होइन कम्पिटिसन, यो हाइस के के भन्छ नि, टेम्पू स्याम्पू को पहिला पुग्ने, अलि अगाडि गयो भने उसले अगाडिको मान्छे पाउने भयो नि त पेसेन्जर, अनि सबको जिन्दगीसँग खेलबाड। पुरा हुँ त्यो ट्यापे केटाहरूले बाइक त्यो ढल्काइ ढल्काइ चलाइरहेको हुन्छ नि। आजकलको यहाँ काठमाडौँमा होइन बस माइक्रो साइक्रो पनि त्यसरी हिँडिरहेको हुन्छ, सबैलाई बनायो होइन फेरि प्रायः जसो नियमै छैन क्या।
छैन।
अनि यो अब यो प्रकाश झाँक्रीको, प्रकाश भुजेल झाँक्री यो केसमा पनि होइन मैले पनि फेसबुकतिर टिकटकतिर भनौँ सामाजिक सञ्जालतिर होइन कोही भन्ने आउँछ 3 करोडको बार्गेनिङ भइरहेछ अरे होइन, कोही भन्छन् 2 करोड, कोही भन्छन् मृतकहरूले 3 करोड माग्यो मृतकको परिवारहरूले होइन, कोही भन्छन् होइन 2 करोड हो, कोही भन्छन् 1 करोड भन्छन्। यो आफ्नो यो सामाजिक सञ्जाल भाइरल बनाउनलाई होइन यो गरिरहेछन् क्या मनगढन्ते।
अब मनोग्रन्थको कुरा गर्दैछ नि बेला।
जस्तै अब के हो त एउटा कुरो, यो दुर्घटनामा नियम के छ मलाई थाहा छैन।
यो त हामीले अझै पीडितको घाउमाथि अझै नुनचुक छर्किया जस्तो भइदियो क्या।
र त्यसमाथि अब त्यो बाउ आमा त मरिहाल्यो, दुईजना टुरी बच्चाहरू बाँकी छ, बच्चीहरू, उनीहरूलाई केही पनि थाहा छैन। तर त्यहाँ उनीहरूको त्यो दुईजना बच्चाको वरिपरिका केही मान्छेहरूले खेल्न पनि सक्छ होइन।
एकदम
जस्तै प्रकाश भुजेल झाँक्री छ, पैसा छ भन्दैमा जुन यो अहिले मार्केटमा हल्ला छ 3 करोडको होइन, 3 करोडको मागिएको हो भने म यसमा विरोध गर्छु होइन। पैसा छ भन्दैमा लुट्ने त होइन होला नि त।
नियमसम्म जानु पर्यो, कानुनसम्म जानु, विद्यमान कानुन छ नि देशमा
होइन, नियमसँग जानुपर्छ आफ्नो ठाउँमा छ होइन, कानुनी रूपमा कति क्षतिपूर्ति दिनुपर्छ, के दिनुपर्छ त्यो कानुनले भन्ला।
भन्ला।
तर मैले प्रकाश भुजेललाई नजिकबाट चिनेको हिसाबले, साथीभाइको हिसाबले होइन, एउटा मेरो तर्फबाट चाहिँ मैले भनेको चाहिँ त्यो मेरो अनुरोध हो, त्यो दुईजना बच्चीलाई क्षतिपूर्ति मात्र दिने होइन, उसले होइन बिहासम्मको खर्च होइन प्रकाश भुजेलले बिहोर भनेर मेरो एउटा अनुरोध हो।
एउटा आफ्नो छोरी अथवा बाउको रूपमा स्थापित हुनु पर्यो।
किनभने प्रकाश भुजेल पनि बाउ हो, अनि फेरि एउटा प्रकाश भुजेल एउटा गर्नै नसक्ने एउटा हरिकङ्गाल मान्छे त होइन, गाँठवालै मान्छे हो होइन, एकदम छोटो समयमा अरबपति भएको मान्छे हो नि त, जसले 5-7 करोडको त गाडी चढ्छ।
एकदम होइन।
अहिले नेपाली ब्रोले तिमीहरूले हालिसक्यो होला त्यो इन्टरभ्यू, 80 जना बडीगार्ड छ अरे होइन, 300 जना कर्मचारी छ अरे, 80 जना बडीगार्ड पाल्न सक्ने मान्छेले होइन दुईजना पछि पाल्नलाई के भयो र? त्यो मेरो उसलाई अनुरोध हो। मानेन भने होइन प्रकाश भुजेलसँग मेरो दुश्मनी हुन्छ फेरि। त्यो बच्चीहरूलाई होइन बिहासम्मको कम्तीमा बिहेसम्मको जिम्मेवारी बिहे पनि उसले गराउनुपर्छ कि, उसलाई धर्म पनि हुन्छ, धर्मगुरु भनेर उसले प्रचार गराइरहेको छ, धर्मगुरु मुखले भनेर अथवा होइन
हजारौँले त्यसरी भनिरहेछन् त, हजारौँले धर्मगुरु भनेर भनिरहन्छन् त,
भन्छ, त्यही त होइन, धर्मगुरु अरूले भनेर हुँदैन, आफू पनि होइन हो म धर्मगुरु भनेर उसले प्रकाश भुजेलले यो साबित गर्नुपर्छ।
ऊ ठाउँमा स्थापित हुनु पर्यो।
होइन भने प्रकाश भुजेललाई होइन सबले थुक्छन्, मै थुक्छु। यति कुरा चाहिँ होइन प्रकाश भुजेलले बुझ्नु जरुरी छ, उसलाई म भेटेर पनि यो कुरा भन्नेवाला छु।
हस्, अन्तिममा छँदा के भन्न चाहनुहुन्छ? यतिखेर अत्यन्तै हामी दुःखद घडीमा छौँ। दुई पक्षको, अब दुई पक्षलाई न्यायसम्मत कानुनसम्मत उहाँहरूलाई न्याय मिलोस् होइन, यो विषयमा अलिकति भन्न चाहनुहुन्छ भने के भन्नु?
यसमा म एउटा चिज चाहिँ के भन्न चाहन्छु भने मेरो मेसेन्जरहरूमा थुप्रै यो बारेमा मेसेजहरू आइरहेछ क्या, जुन अहिले त्यो लाइसेन्स सार्वजनिक भयो नि, दाइ यो सक्कली कि नक्कली कसले पत्ता लगाउने, दाइहरूले यो जानकारी दिनु पर्छ दाइ भनेर मलाई धेरैले मेसेज गर्नु पारेको छैन।
हो,
अब म त्यो पत्ता लगाउने म निकायमा छैन।
होइन,
हो, नेपालमा यस्ता लाइसेन्सहरू धेरै नक्कली छन्।
छन्,
यो ड्राइभिङ लाइसेन्स मात्र होइन, ठेक्का पट्टाका लाइसेन्स, हस्पिटलका लाइसेन्स, वकिलका लाइसेन्स, डक्टरका लाइसेन्स, यहाँ जति पनि लाइसेन्स भन्ने चिज छ नि अधिकांशको नक्कली छ भनेर चाहिँ होइन म सिधै ठोकुवा गरेर भन्न सक्छु। किनभने मेरै कैयौँ साथीहरूले होइन पैसा खुवाएर लाइसेन्स ल्याएको छ, मैले देखिरहेको छु, बाइकको होस् गाडीको होस् होइन त्यो हुन्छ। कैयौँ एकचोटि कता कुन चाहिँ डक्टरले नक्कली डक्टर भनेर उपचार गरिरहेको पुरा बकाइदा लाइसेन्सवाला डक्टर थियो त, तराईतिर एउटा केही समय अगाडि त्यो आएको थियो नि त होइन।
भेटियो,
त्यो भनेको मतलब होइन लाइसेन्स नेपालमा फेरि होइन यो भ्रष्टाचारले यति जरा गाडेको छ कि होइन यहाँ होइन हामी भन्न चाहिँ नेताहरूलाई मात्र भ्रष्टाचारी भन्छौँ होइन, हामी यहाँ जनताहरू पनि भ्रष्टाचारी छौँ क्या।
किनकि हामीले घुस दिन्छौँ,
नक्कली लाइसेन्स बनाउनु भनेको भ्रष्टाचार होइन। यदि मैले होइन ट्रायल दिएर लिखित दिएर लाइसेन्स लिन सक्दिनँ भने होइन म पैसा खुवाएर किन लिने? त्यो दिने पनि भ्रष्टाचारी हो, त्यसलाई त काट्नै पर्छ, त्यसलाई फाँसीमा झुन्डाउनु पर्छ।
दोषी त हामी हो नि त।
लिने पनि भ्रष्टाचारी हो क्या। नक्कली लाइसेन्स लिएपछि त्यसले गाडी कसरी चलाउँछ? नक्कली लाइसेन्स लिएको डक्टरले उसले अपरेसन कसरी गर्छ, औषधि कसरी दिन्छ? नक्कली इन्जिनियरको लाइसेन्स ल्याए मान्छेले राम्रो पुल कसरी बनाउँछ? ऊ हाम्रो नेपालमा बनिरहेको कैयौँ पुल बनेको छिनमै भत्किँदैन। एउटा यहाँ हाम्रो काठमाडौँ कालीमाटी र टेकुको त्यो जोड्ने पुलको यतापट्टि नयाँ पुल बनाएको थियो नि, बनाएदेखि अहिलेसम्म एकचोटि चलाएछ छैन नि।
छैन,
त्यो कसैले प्रश्न उठाएको छ त?
छैन,
त्यो त हामी जनताको रगत पसिनाले तिरेको करबाट बनेको ऊ हो नि त।
एकदम एकदमै।
नेताहरू पनि खाने, कालाबजारीहरू पनि खाने, भ्रष्टाचारीहरू पनि लुट्ने हामीलाई नै। त्यही कालीमाटीको उदाहरण दिँदैछु। त्यो कालीमाटीको पुलमा केही न केही गडबड जोड्ने पुल, विष्णुमतीको त्यो पुल केही न केही कारणले त्यो नचलायो नि त।
कालीमाटी र टेकुलाई जोड्ने विष्णुमतीको पुल
अहिले पनि त्यही पुरानै पुलमा हामी हिँडिरहेको छौँ।
हिँडिरहेछौँ, त्यो साँगुरै पुलबाट हिँडिराखेका छौँ।
यताको त यतिकै, अब यताको पुल त यतिकै जस्ता तस्तै छ। त्यो पनि नक्कली लाइसेन्स प्राप्त इन्जिनियरले बनायो होला होइन, त्यो कारणले त्यो भइरहेछ। यस्तालाई कारवाही गर्नु पर्यो नि त होइन। अनि अब यो लाइसेन्सको कुरा अब प्रहरीले जानोस्, कानुनले जानोस्, मलाई थाहा छैन होइन। तर मैले लाइसेन्स छ भन्ने थाहा पाएँ। लाइसेन्स प्रकाश भुजेलसँग भएर ऊ यो अब यो के अरे सवारी दुर्घटनामै गर्ने हो। यदि लाइसेन्स नभए उसलाई ज्यानमारा केस पनि लाग्न सक्थ्यो यसमा। मेरो एकजना साथी एउटा स्कुटरमा लाइसेन्स नभएर एकजना मान्छे स्कुटर दुर्घटनामा लगभग 4-5 वर्ष अगाडिको कुरा हो, एकजना मान्छे मऱ्यो काठमाडौँमै। त्यो मान्छे लाइसेन्स नभएको कारणले गर्दा मेरो विचारमा 3.5 वर्ष 4 वर्ष जेल बस्यो क्या, यही सुन्धाराको जेलमा। त्यो पनि हुँदो रहेछ। त्यो कारण यसमा उसको ओरिजिनल लाइसेन्स हो भने प्रकाश भुजेललाई हल्का भयो त्यो माने। तर त्यो अन्तिममा भन्न चाहन्छु, प्रकाश भुजेल तिम्रो मान्छेहरूले पनि हेरेर होला, तिमीले पनि हेरेर होला होइन।
त्यो दुईजना पछिको चाहिँ बिहेसम्मको जिम्मा लिइदियो। र अनि अर्को कुरो, यो बार्गेनिङ गर्न जुन बिचमा लाउके भनेर आउँछन् नि, प्रकाश भुजेललाई लुटौँ, यही बेला हो मौका, 3 करोड 2 करोड 5 करोड भन्ने मान्छेहरू, तिनीहरूको पनि पोल खोल्नुपर्छ कि।
त्यसो यदि हो भने
किनभने यो यस्तो यस्तो दुःखद घटना भइरहेको बेला नि यहाँ खेल्ने मान्छेहरू धेरै हुन्छन् क्या, लुट्ने मान्छे।
कसैको जीवनमा त्यसरी खेलवाड गर्न हुँदैन।
त्यो पीडित परिवारहरूलाई ल तिमीहरूलाई यति पैसा दिन्छु, अरू हामीलाई भन्ने मान्छेहरू पनि हुन्छन्। किनभने मैले हस्पिटलहरूमा देख्छु क्या, एउटा तिमीलाई थाहा छ टिभी, म पहिलोचोटि यो पोल खोल्दैछु। हस्पिटलमा कहिलेकाहीँ एकदम लफडा हुन्छ नि, कोही मान्छे मर्छ नि, कोही मान्छे मऱ्यो अनि त्यहाँ हस्पिटल तोडफोड हुने अनि डक्टर कुट्ने यो हुन्छ नि, त्यस्तो जाने एउटा ग्रुप छ।
ए
जस्तै तिम्रो कोही मान्छे त्यो नहोस् कहिले पनि जिन्दगीमा होइन, उदाहरण दिएँ हामीले, उपचार गर्दा गर्दै तिम्रो मान्छे, तिमी कुनै गाउँबाट छौ, तिम्रो मान्छे त्यहाँ मऱ्यो उपचार गर्दा गर्दै, अनि केही त्यहाँ बिचौलियाहरू हुन्छ, टिभी यहाँ हस्पिटललाई दोष लाउँ, यसरी पैसा लिन सकिन्छ, 10 लाख 20 लाख बार्गेन गर्न सकिन्छ, हामी केटाहरू ल्याइन्छौँ, हामी यति पैसा लिन्छौँ, यति पैसा तपाईँलाई भनेर भन्छ।
उपचार गर्दा गर्दै
कोही कोहीले मान्छन्, कोही कोहीले मान्दैनन्। त्यो मलाई थाहा छ कि यस्तो कुरो हुन्छ नि यहाँ।
त्यस्तो पनि हुन्छ।
नत्र त्यो गाउँबाट आएको एउटा मैले कति ठाउँमा देखाएको छु, न्युजमै हेर्छु के, म आफै पनि मिडियामा छु।
हो,
अब हस्पिटलको नाम नलिउँ, 2-4 वर्ष अगाडि खै एउटा घटना घटाएको थियो, म नि पुगेको थिएँ त्यो हस्पिटलमा होइन, के रहेछ भनेर जाँदा पछि सबै त्यो के के बार्गेनिङ के के भयो, कति लाखमा कुरा मिल्यो मलाई थाहा छैन। पछि त्यो मैले त्यो हस्पिटलमा त्यो मान्छेहरूलाई एकदम वाच गरिरहेको थिएँ म। पछि लगभग 5-7 महिनापछि म कुनै सुटिङमा जाँदाखेरि त्यही मान्छेहरूसँग मेरो भेट भयो क्या। अनि ठ्याक्कै मैले पनि याद गरेँ त्यो मान्छेहरूलाई र उनीहरूले पनि याद गरेँ क्या, दाइ अँ हाम्रो हस्पिटलमा भेट भएको थियो। अनि त्यसमा कुरा गर्दाखेरि होइन के रहेछ भने जुन पैसा हस्पिटलले दियो नि अथवा सरकारले कसले दियो नि, त्यसमा होइन 75% त केटाहरूले खाइदियो अरे, उनीहरूलाई 25% पैसा दियो अरे होइन। अनि के भयो त यसो यसो भयो भनेर त्यो मान्छेहरूले मलाई भने के।
यस्तो छ,
अब के गर्नु, अब देशमा त ढोलाइदिएन, अनि अब देशमा सबै बेरोजगार छन् होइन, अब बेरोजगार भएपछि अब के गर्नु त, अब गुन्डागर्दी गरेर नि खानु पऱ्यो, उनीहरूलाई पनि म दोष दिन्न। सरकारले रोजगारी दिए भए त उनीहरूले पनि त्यो हस्पिटलमा समेत त्यहाँनिर डक्टर कुटी कुटी पैसा त कमाउनु जाँदैन थियो होला।
जाँदैन,
राम्रै यदि तिमीसँग पैसा छ भने तिमी नचाहिँदो काम गर्छौ र 2 नम्बरी काम गर्छौ, गर्दैनौ नि, म पनि गर्दिनँ, उसले कसैले गर्दैन।
हुँदैन।
अब यहाँ पनि अब यो केसमा अब अन्तिम भन्दा भन्दै लामै भइसक्यो होइन, अब साँच्चीकै अन्तिममा होइन प्रकाश भुजेलले त्यो दुईटी बच्चीको जिम्मा लिनुहोस् र प्रकाश भुजेललाई यसलाई लुट्छु भन्ने जुन समूह सल्लाह लगाइरहेछ नि तिनीहरूलाई पनि तिमी हामी मिलेर पोल खोलौँ, त्यही भन्न चाहन्छु।
खोलौँ, हस्, समय
र अनि प्रहरीहरूलाई पनि, किनभने होइन यस्तो केसमा म नेपाल प्रहरीहरूलाई जहिले पनि एकदम इज्जत गर्ने मान्छे हो होइन, मैले धेरै इन्टरभ्यूमा सयौँ इन्टरभ्यूमा भनेको छु होइन, नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ अहिले जति तलब छ त्योभन्दा 3 गुणा बढाइदिए सरकार भनेर जहिले पनि म माग गर्छु कि। म नेताहरूलाई भेट्दा पनि, मन्त्रीहरूलाई भेट्दा, प्रधानमन्त्रीलाई भेट्दा, इभन राष्ट्रपतिलाई भेट्दा समेत मैले यो कुरा उठाएको थिएँ कि, किन उनीहरूलाई एकदम गाह्रो छ क्या ट्राफिक र नेपाल पुलिसलाई चाहिँ सरकारी कर्मचारीहरूमा।
एकदम
अब एकदम नेपाल प्रहरीको एकदम नाम छ विश्वमै, टप 5 मा पर्छ अरे। यस्तो चिजमा होइन तपाईँहरू चुक्नुहुन्न, यो के हो सत्य तथ्य तपाईँले ल्याइदिनुपर्छ। यस्ता बार्गेनिङ गर्ने यी बिचौलिया दलालहरूलाई पनि कारवाही हुनुपर्छ क्या। अरू प्रकाश भुजेललाई जुन त दुईजना पछिको जिम्मा दिनेकोमा छैन, तिमीले पनि प्रेसर दियो, उसले पनि दियो, उसले पनि दियो, म पनि दिन्छु होइन, त्यति चाहिँ हामीले त्यो बच्चीहरूको लागि गरिदिनै पर्छ। त्यो प्रकाश भुजेललाई धर्म पनि हुन्छ।
गरिदिनै पर्छ। ओके।